Hello everyone, once again welcome back to another video. तो गाइस हम लोग घर जा रही सिलीगुड़ी जा ही रहा था तो बारिश खतरनाक हुआ तो रुकना पड़ा आज, कल मॉर्निंग ही जाएंगे, ठीक है। और अभी मैं जा रहा हूँ, मैं और मेरा भाई दुकान जा रहा हूँ। हाई बंदा भाई, आगे तरह हमने देखे ना, ये मेरा भाई है, ठीक है। हाइट मेरे से थोड़ा सा बड़ा है, देखने में हम दोनों एक जैसे ही दिखते हैं। और दूसरा छोटा भाई है, वो तो घाटी में, ये तो और भी लंबा है, है ना। तो अभी थोड़ा सा गांव विजिट करेंगे, विलेज का, है ना, थोड़ा सा विलेज ब्लॉग करेंगे, दोस्त लोग के पास जाएंगे। ओए दादा, मेरा भैया का घर है, मेरा आंटी नहीं, मेरा बाबा का दीदी का घर, दीदी हो बहन होइन। मिक्साङ ओए के गरेको गएको ल बस ल घुम्नु गएको आइज। होस् होस् नजा। कसको ट्र्याक यस्तो मैला ट्र्याक? हाँ घुम्नु गएको यत्तिकै यहाँ तलतिर। भाई इसने ट्रैक दिया है, देखो कितना गंदा ट्रैक गंदा करके रखा है भाई, पूरा पुराना कपड़ा दिया इसका, मैंने कपड़ा भी नहीं लिया ना वो नीचे से। और ठंड के वजह से ना भाई मेरा सर दर्द कर रहा है। मैं कभी भी सिलगढी से आता हूँ ना, बहुत ज़्यादा ठंड की वजह से सर दर्द करता है। I don't know, मेरा ही सिर्फ होता है दूसरे का भी होता है। आज भी कर रहा था। और ये रहा हमारा गांव छोटा सा, ये रहा युगलदा का घर, बाद में मिलाएंगे युगलदा के साथ भी। वो रहा हमारा प्रवीण जो का घर, बहुत बड़ा बनाया है युगलदा का घर। एसबिआई को चाहिँ के हो यहाँ एसबिआई को?
कस्तो भइरहेछ, मेकअप हुनु भएको छैन।
हाम्रो आङी यहाँ आज भिडियो, मेरो भिडियोमा फर्स्ट टाइम हाई भनिदिनु न हौ।
हाई,
मेरो भिडियोमा फर्स्ट टाइम कति माया लाग्छ हामीलाई, कति माया गर्छ, मनपर्छ मलाई त पुरा मनपर्छ पहिल्यैदेखि, अब माया लाग्छ भनौँ।
मनपर्छ हो र?
म गाउँको मान्छे मनपर्छ, माया लाग्छ सबैलाई, अहिले मात्रै होइन।
अहिले मात्रै होइन, पहिल्यैदेखि सानैदेखि है।
अनुजको आमा, मेरो साथीको आमा हो हुनुहुन्छ यहाँनिर हो। के सेवा आप लोग भनिदिनु न।
खै नेपालीको देशमा कहिले हिन्दी बोलेर हुन्छ हौ? नेपालीको जग्गामा है नेपाली बोल्नुपर्छ नि हौ।
त्यही त अब, तर हिन्दीहरूलाई हेर्छ नि त मेरो फेरि, हिन्दीवालाहरू पुरा छ हो, रिसिन्छ नेपालीमा बोल्यो भने।
हो र? सिसीहरू यहाँ बस्न हौ।
कुछ समझ में नहीं आया आप हिंदी में बनाओ भन्छ मेरा भैया, आपको देखायो होंगे ना। तो खै रिस्तुलाई हालौँ भनेको त लो।
म म्याडम
बिजनेस गर्ल
म्यानेजर
बिजनेस होइन, म्यानेजर हो यहाँ।
म्यानेजर खै बहिनी
उता भित्र यताबाट जानु,
यतापट्टि जाउँ, भित्रबाट कोही छैन हौ,
जाँदिनँ, अप्ठ्यारो हुन्छ होला नि।
काकी आउँदैछ उता।
कोही छैन हौ।
ए हाम्रो यहाँ हुन्छ अब अनर दोकानको अनर नि हाम्रो आङीहरू है। हिजो त क्या नाचिदिएको नि यहाँ, क्या तानेको नि मलाई त हिजो त, भिडियोमा डल्लै हालिदिन्छु नि बोक्नु बित्तिकै।
काकीले त डान्स हेरिरहेको छ नि त।
क्या तानेको तपाईँ पनि थियो है त्यहाँ पर नाचेँ त है।
उयो भ्लग हाल्छ नि अब सबै हाल्छ।
भोलि हाल्छु नि, हेर्नु है ल, हेर्नु ल, सेयरहरू गरिदिनु।
ल के हुन्छ हौ है, के हुन्छ हौ है?
के हुन्छ जिन्दगीमा, के छ र है, मरिलानु के छ र एक बारको जुनीमा।
अब त हाम्रो जिन्दगीमा त मात्र नाच्नु मात्रै।
त्यही हो, एक बारको जुनीमा हुन्छ।
नाच्नु कम नाच्नु ज्यादा
आउँदैछु ल
ओके
गर्नुपर्छ हौ, होइन?
दोकान गएर।
नाच्नु कम नाच्नु ज्यादा।
एक बारको जुनीमा है नाचिराख्नुपर्छ।
ओके, आउँदै गर ल है नानी।
हुन्छ आउँछु नि हजुर। जानु आँटेको थिएँ, पानी परेर अड्केँ नि, हेर्नु न हिजो आएको।
कहिले आएको तिमी हिजो?
त्यहाँ पर्खी मैले दोकान भाइलाई सामान पठाइदिइहाल्छु। कति रहेछ? हँ अनि छैन अन्त 250। अनि त्यो हँ म मेरो दिन्छु दोकान। हेलो हेलो बासेङ, के हो? आमा सानै ह्यान्डसम भएको छ न त अन्त। खै बाँसुरी छैन? बाँसुरी हँ बाँसुरी छैन अरे। बडा हेलो भनिदिनु त बडा यहाँ। यहाँ आसेङ हुनुहुन्छ हाम्रो, लक्ष्मण आसेङ है, राम आसेङ र लक्ष्मण, म कन्फ्युज हुन्छ नि हौ। यहाँ मेमे हुनुहुन्छ, one of the talented singer from Duseni.
ट्विन्स हो,
दामी गर्नुहुन्छ। तपाईँले भिडियोहरू त हाल्नु हुँदैन नि है?
हाल्नुपर्छ।
दामी गीत गाउनुहुन्छ हाम्रो मेमेले है। इन्सपिरेसन क्या हौ, हाम्रो चाहिँ इन्सपिरेसन हुनुहुन्छ मेमे भन्छु ल। दामी गाउनुहुन्छ नेपाली गानाहरू, थुप्रै गानाहरू पनि गाउनुभएको छ है। युट्युबमा कहाँ हेऱ्यो भने भेट्छ तपाईँको गानाहरू?
मेरो नाम सर्च गरेर हेर्दा छ।
हुन्छ जीवन छेत्री छ युट्युबमा? ए म हेर्नु पऱ्यो है, म राखिदिन्छु नि ल युट्युबमा, जीवन छेत्री छ है।
ओके, म युट्युबमा राख्दैछु। मेमे चाहिँ हुनुहुन्छ हाम्रो गाउँ एक मात्र मिठो सिङ्गर, मिठो आवाज भएको मान्छे, ट्यालेन्टेड छ नि हाम्रो गाउँ पनि है, मान्छेहरू छन्। तर अलिकति सङ्गीतमा त पछि नै छ, तर यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ जस्तो लाग्छ आउने युवाहरूले है। मेमे छ। अब यदि तपाईँहरूलाई सङ्गीतमा अलिकति अगाडि बढाएर लानुपर्छ हाम्रो गाउँलाई पनि भन्यो भने चाहिँ मेमे अलवेज अगाडि आउनुहुन्छ है, एकदमै धेरै गाउनुहुन्छ, बाजाहरू पनि दामी बजाउनुहुन्छ है, राम्रो छ। ल thank you. आज मलाई भिडियोमा हाल्नु मन परिरहेको तपाईँलाई कि, thank you. एक दिन चाहिँ
हेलो गाइस, तो कैसे हो आप लोग भना छिटो न, बोल्दैन। आम्मा
ए यसले त यसले गरेको रहेछ त्यो अगाडि देखाउँदै गरेको हामी जाँदैछु कुनै कहाँ भन्दा नि टक्क यता पनि घुमाउँछ नि है। त्यहाँबाट होइन
होइन होइन,
तेरो ए लु गएको ल त
बाई बाई एन्सेन, बाई बाई परी। झालमुरी खाँदा बोलाउनु ल, अहिले खाने होइन, म पनि आउँछु ल। तिमी
भोलि पर्सिको दिनसम्म त्यही दिनुपर्छ, त्यही दिनुपर्छ।
जो जो कहाँबाट आउनु?
बारी।
कस्तो हुँदैछ होमस्टेमा तपाईँको?
एट के भन्नु, म त जबरजस्ती पठाइदिन्छु तिमीलाई दिल्ली।
कहाँ
दिल्ली जानु अरे के खोज्नु जानु?
हेर न, नोट गर,
घुम्नु जानु न हौ अन्त।
काम न बेकाम।
नोट गरिकन पठाइदिन्छु। हेर न त।
तैँले भनेको त हुन्छ।
हुन्छ हौ,
ट्रेनमा कि फ्लाइटमा पठाइदिने?
ट्रेनमा।
डाइरेक्ट?
आमा जान्छ अरे हौ दिल्ली।
तिमीलाई पठाइदिन्छु जबरजस्ती, हेर न।
जिम जाँदैछ आजकल? कति भयो? भर्खर भर्खर होला,
दुई दिन
2 दिन भयो जिम गएको।
दुई दिनमा यस्तो भयो।
पार्ट्स त अन्त सानो छुट्टिँदैन त हौ। हेब्बे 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 हेब्बे। हिजो कस्तो मजा आयो बेलकर्ममा।
अभि आयो
प्यासेजभरिको छ त हौ जिउ त, 1.5 फुटको त जिउ छ त।
के चाहिँ गर्दै गरेको त्यही त भनेर उतालाई चाहिँ एसुकेको जिउहरू जाँदैन।
जिम जाँदो रहेछ नि त, हेर जिउ। डाइट कस्तो खाँदैछ अहिले?
स्टिल बडी हो है,
स्टिल बडी हो।
जी डाइट के खाँदैछ भन न, अस्ति भन।
डाइट अन्डा मुवा घिउ,
अलिक टाढो भयो नखोज्छु। अन्डा
अन्डा घिउ मुवा, अन्त के गर्नु, आराम छ, डरलाग्दो।
म त हुनु यहीँ यसबाट कति बोतल निकाल्यो?
त्यो चाहिँ है आरामले
ओ यसबाट कति बोतल निकाल्यो?
चार बोतल निकाल्यो नि, चार बोतल निकाल्यो।
यही बेचेर कहाँ गयो भन न तिमी।
सिक्किम जोरथाङ गयो नि मेला।
आम्मा,
बोलेको छैन त्यो मुनिको अफ गरेन।
अघि त बोलेको थियो
यहाँ तल खै के गरेको छ यहाँ खोलेर के कहिले गर उतापट्टि पाल न।
घर त है।
चेपै चेप्छ गल्ली गल्ली यहाँ त
त्यो के बनाउनु भएको छ? चिकन दाल र जरा, जरा
दाल हौ न, मुसुर दाल ढेँडोसँग खाऊ भनेर।
गल्ली देखाइदिएको चुच्चेको गल्ली के
के ढेँडो बनाउने?
ओह्राले ओह्राले
ये देखो गाइस ढेँडो।
यो नै पिज्जा।
त्यहाँ चलाउने हेर्न के को छ यो
खोला न, खोला त कुसुम खोला त
खोला खोला मेरो हातमा
भन्न, यो पाउँछ क्या त? यो त उयो म्युजियमतिर मात्रै हुन्छ।
यो त डरलाग्दो हो नि, यो त ढेँडो है। हाम्रो डाइट त डरलाग्दो हो नि, यो जिम गर्नेहरूले यो खानुपर्छ नि है।
च्याट्टी सबै हट हो नि, यो खाएर चाहिँ
खाने त्यस्तो खानु पऱ्यो है।
भयो रहेछ नि त्यो।
यो खाएर घाँस सानो काट्छ है।
त्यहाँपेरले भेट्यो भने कति पनि बेच्छ यो।
आम्मा ताँबाको पो रहेछ त है। खतरा हो नि है।
दिन्छ नि।
गाइस यहाँ बन गया ढेँडो और यहाँ सब्जी अर्कै हुँदैछ फेरि हो। गाउँमा यस्तै छ।
म त उयो ब्रोइलर भनिरहेको छु। ल
नुनको चिया दिनु नि हौ
ढेँडोसँग चिकन अरे,
हो। कहाँ हो जरा हौ
दिन्न दिन्न मुला
चिकन अरे हौ।
त्यो मुला? आज ढेँडै हो खाना।
म त खाँदिनँ पकाएँ म।
तर मलाई चाहिँ ढेँडो मन
खाँदैन हुन्छ।
तिमीलाई मनपर्छ तिमीलाई ढेँडो? खानु नि।
चपाउनु मन लाग्छ, अन्त चपायो भने
म त चपाउँछु।
ढेँडो खाने त म पो त।
नचपाइ खाने हो कि
ए तपाईँ मात्रै खान्छ ढेँडो?
अँ, म मात्रै खान्छु, म मात्रै खान्छु।
कसरी टेस्ट लिनु त्यो?
त्यही त है।
अँ, मनपर्छ कि अन्त।
नुनको चिया खाइदिउँ उयो यहाँ त रेडी हुन्छ होइन कि अहिले पनि त्यस्तै
रेडी
ए चिया दिएन खै चाङ चाहिँ बुहारी चाहिँ।
छ? रेडी छ नि यहाँ नुनको त। यहाँ चाहिँ हजुर घरमै छ सिङ।
ए माथि
यहाँ चाहिँ एनी टाइम नुनको चिया ब्ल्याक टी चाहिँ एभाइलेबल हुन्छ। यहाँ चाहिँ हामी पहिल्यैदेखिको एभाइलेबल छ खै।
चाङको माइत चाहिँ कहाँ नानी भानी कहाँबाट ल्याएको हौ चाङ?
ए होइन पानी पो रहेछ। पहिला त ए
बुहारी कहाँबाट ल्याएको चाङ?
पहिला त उयो गरेर राख्थ्यो नि त है।
उता होइन दार्जिलिङ आसिङ।
सिक्किम?
ल
ए दार्जिलिङ।
खै चियापत्ती हाल्नु न हौ।
चिसो
छैन हौ,
नुन नहाली
चियापत्ती हालेँ नि।
पानी नताती रहेछ आज।
हाल्न। नुन हालिस्? कसो नुन नहालेको अन्त?
काका
हट नुन हाल्न हौ।
त्यो डन्ठीको कुखुरा खाएर पछि खोर्सानी मात्रै पिस्नु होइन, त्यो
काका न हौ, नुन छैन हौ,
हाल्न अलिकति नुन पनि हाल्न।
डन्ठी खाइदिनु पऱ्यो।
छैन हौ।
यहाँ छ त नुन। आछ यहाँ नुन हालिदिनु त।
त्यही
ए दार्जिलिङ, दार्जिलिङ
हजुर
दार्जिलिङको रेल छुक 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 छुक
अरे।
अँ यहाँ पनि हालिदिनु त आसेको अलिकति नुन।
काश्मीरे पछ्यौरी
दार्जिलिङ कुन चाहिँ दार्जिलिङ हौ?
दार्जिलिङको त बजार हौ, दार्जिलिङ बजार।
ए ठुलै बजार
उयोले त चाल्ने घोल्नु पऱ्यो नि त हौ।
किन हौ?
ए जुठो छ नि त है।
एट हुन्छ
दार्जिलिङ।
सारू गयो
बिहान गयो नि
सबै ढङ्गमा गऱ्यो
सबै सक्यो शेष।
शेष भोटी सोटी सब निकाल्यो।
अहिले कोही पनि आउँदैन।
बिहान 8-9 बजी उयो राखेँ नि।
के चाहिँ
नछुद्यो
त्यो चाहिँ मुसुरी दाल।
मुसुरी दाल, मुसुरी दाल र ढेँडो
नहालिदियो त अन्त डढ्नु आँट्यो,
अलिक हाल्नु, अलिक
नछुइदेऊ नछुइदेऊ।
दामी हुन्छ।
डढ्नु आँट्यो अन्त।
दामी हुन्छ नि, दामी हुन्छ नि। केसँग खान्छ अन्त?
हुन्छ
अलिक हाल्नु पर्ने।
त्यस्तो
हेट अब चाहिँ ठिकै हुन्छ।
ढेँडो र
यो ठिकै हुन्छ हौ है।
अब पानीले पाक्दा ओर्दा ठिकै हुन्छ।
जाडोमा खुवाइ त दामी भयो अब, तातो तातो ढेँडो र दाल।
ढेँडो बारीमा बारी खनाइ छ हो, दाउरा काटाइ छ, ओसाराइ।
हजुर
ढेँडो त घुलुत घुलुत निल्नुपर्छ कि, मिठै टेस्टै आउँदैन।
अँ कुचो बोकाइ,
आज पानी खोलेन,
कुच्चो पकायो है।
कुचो बोकाइ छ।
ढेँडो चाहिँ दामी हुन्छ है तर है,
पानी खाएन खोलेन है।
ढेँडो अडिलो हुन्छ नि त हौ, अडिलो
अडिलो हुन्छ नि त,
पच्छ हामी त सक्दिनँ पचाउनु।
पच्छ नि। ढेँडो त मनपर्छ मलाई साह्रो।
कोदोको चाहिँ अलिक मिठो लाग्यो हौ, कोदोको ढेँडो।
दामी हो नि हौ ढेँडो त यो त। अन्त
कोदोको त मन पर्दैन, खासै
कोदोको त मन परेन हौ साँच्ची नै, खस्रो लाग्यो म चाहिँ, खस्रो लाग्यो मलाई त।
मलाई कोदोको चाहिँ अलिक मिठो लाग्यो टेस्ट।
मन पर्दैन मलाई कोदोको त।
सुँगुरकोसँग खाएको नि त हौ,
अब कहिले तिउन
हो
सुँगुरको मासु अस्ति
पकाउनु त्यहाँ?
तर खै यहाँ बनाउँछु
दिपेन्द्र र उयसको
बनाएको थियो
काकीको।
दाल भातमा हौ।
ढेँडो बनाउँदो रहेछ,
बन्देशको पनि त्यस्तै बनाएको थियो त, तर त्यहाँ चाहिँ चिकनसँग खाइनँ त्यो त। दिपेन्द्र सुँगुरको मासु
ला मरो पऱ्यो, अब के गर्नु
चुरा ससुराको भाउ दाजु।
खौ लाग्दो बनायो त हौ आसिङ दाल त। अन्त 5 स्टार होटलमा जस्तो बनायो त दाल त।
हो र? ढेँडोसँग खाने खाने
है हजुर नखाने कि टेस्ट गरिदिउँ न अन्त अलिकति ढेँडोसँग।
ढेँडोसँग ल्याउनु त उ त्यो माथि भाँडा
अँ ढेँडो खान्छु म अब ले त जी।
ढेँडो ऊ खम्रे ल्याउनु त, खाने भयो। कालो खम्रे ल्याउनु नि माथिको ठुलो खाने भयो।
यसले नफ्याँक्नु फ्याँक्नु चाहिँ
कम्ती हो आसिङ,
हाल्नु त कति खान्छ?
कम्ती हालिदिनु न, हालिदिनु न मलाई, हाल्नु दिनु नि त, हाल त
म हालिदिन्छु।
हाल्नु
खै ढेँडो खाने भन्छ,
ढेँडो खाइदिउँ।
ढेँडो खान्छ अरे, खान्छ भने चाहिँ खाँदैन।
अँ
म नखाने, मलाई त मन नै पर्दैन।
ए खाँदैन अरे, थुक्दैन उनीहरूले है।
मैले निल्दिनँ यो कसरी खानु, चपाउनु मन लाग्छ, यो घुलुत घुलुत निल्नु
है आसिङ नचपाइ घुल्नुको चाहिँ सजिलो त अन्त।
त्यट टेस्टै आउँदैन भन्छु, मलाई चाहिँ मन परेन।
ए
कम्ती हाल बास भयो भयो भयो। अँ
आमाले पनि बनाएर होइन,
त्यति त के खाने हो, अलिक हालिदिनु।
होइन आसिङ भयो, तपाईँहरू खान्छ
यति ठिकै छ यसलाई।
अरे फ्याँकिरहेको छ अन्त।
कुचाङचुले
ए अँ
होइन, मन त पर्छ मलाई ढेँडो चाहिँ मनपर्छ।
ए
किन म काम गर्न आँटेको छु, काम गर्दैछु।
यिनीहरू त घरमै हुन्छ है पानी ढुक्कै छ है।
यो गाउँको धनी भनेकै चुचेहरू त, अस्ति चुचेले भन्यो क्या।
अँ
तर
हो र
ल नि ओके भयो भने है, टेस्ट गर्छु ल आसिङ।
चाख्नु त चाख्नु खानु।
ढेँडो चाहिँ है, दाल र ढेँडो, दालसँग त फर्स्ट टाइम खाएको मैले, सब्जीसँग त खाएको कि
ए अँ
त्यो दाल चाहिँ किन त्यो कराई किन
दालसँग
ऊ तरकारी पाउँछ भनेको होइन?
नउचालेको? हँ, किन नउचाले? पानी नखसेको।
चपाएको हेर त्यसले सुत सुत पनि निल्छ त।
चपाउँदा चाहिँ के हुन्छ, चपाउँछु त। दाल त दामी भएछ त आसिङ, मिठो भएछ त।
कालो
खाना खान्छस्?
मसला कस्तो हाल्छ आसिङले अन्त?
लसुन हाल्छु, खोर्सानी, प्याज, अन्त उयो मिट मसला हाल्छु।
दामी बनाएछ दाल त। दाल पनि उयस नगरी है, सिटी नलाई बनाएको है दाल पनि।
अगेनामा
आगमै बनायो हुआ दाल है भाइ, लाइक बिना सिटी लगाएको है दाल।
अगेनामा त मन सिटीमा चुल्हामा बनाएको मन पर्दैन नि।
ढेँडो
आगोमा पकाएको टेस्टै अर्कै हुन्छ नि त।
यसमा पकाएको दामी हुन्छ नि त, पकाएको राम्रो पाक्छ।
ए उहिले मन पऱ्यो।
फ्याफुल है आनी, फ्याफुल है आनी।
अझ अचार पनि छैन, सिद्राको अचार बनाउनु
होइन, यो मिठो भएछ, पिरो पिरो दाल पनि हो,
दामी भएछ,
मिठो भयो।
मिठो लाग्यो म त।
मन पऱ्यो।
मलाई मनपर्छ हौ ढेँडो।
मिठो लाग्यो भने अलिक खानु,
उयो परको सागाले पनि खाँदा चाहिँ ढेँडो बनाउनु नि माम भन्छ।
म त आउँदैन नि त बनाउनु
मिठो लाग्यो भने अलिक खानु।
म पनि एकपल्ट घरमा भनेपछि मासुसँग ट्राई गर्नु पऱ्यो। म त दालहरूसँग, सुँगुरको मासुसँग
दालसँग। यो दालसँग त मिठै भएको नि, आसिङले दाल पनि मिठो बनाएको छ नि त।
खानु पऱ्यो नि
खायो पछि
घरमा।
कुसाङले त खाँदैन, आली बनाइबस्छ।
र आमाले बनाउँदैन घरमा
केसाङले।
के साङ
बनाउँदैन हौ
ढेँडो?
हाम्रो आमाले, ओडाल्छ घरिघरि।
भनोस् हौ, बडीहरूले खान्छ, माथि सीमाले खान्छ, हाम्रो आमाले खान्छ।
ओढाउँछ, सबजनाले पनि खान्छ, सबजनाले पनि पकाउँछ।
गोरुको मासुसँग पनि दामी हुन्छ त है। पहिला मेमेले खिलाएको नि, अहिले त खाँदिनँ नि त गोरुको मासु। मेमे हुँदा खान्थ्यो गोरुको मासुसँग क्या हौ।
यो गाछको पहिला हाल्नु।
पूजापाठ गर्दैछ, मासु कुरा नगरे अहिले यहाँ कुसाङ जोजो फेरि अब
देखाइदिएन त्यहाँ
सानो
कति बज्यो हौ?
सुक्खा गरेको।
उजालोमै गर्नु आँट्यो त,
उजालो मात्रै गर्नुपर्छ, राति कहाँ गर्छ?
उजालोमै गर्नु आँट्यो।
घर जाने थाहा तिमी खोइ मासु खाएछ,
कहिले मासु खान्थ्यौ?
ए रक्सी खाएछ नि त त्यसमा।
र त तल गर्नु लाग्यो त। लु मजाले
मिठो भयो।
दामी खान्छस्?
मन पऱ्यो, मिठो भएको छ।
दाल पो दामी लाग्यो मलाई त।
दाल दामी भएको छ।
यो दाल त 5 स्टार होटलमा पनि यतिको बनाउँदैन दाल त। के भनेको प्र्याक्टिस बनाउँदो रहेछ।
म त दामी बनाउँछु त। म त दामी बनाउँछु।
मासु पनि दामी बनाउँछ आसिङ।
अझ अदुवा हाल्नु पाएन त, अदुवा अदुवा।
अझै डल्ले खोर्सानीको टाइममा हुनुपर्छ है।
डल्ले खोर्सानी
ट्वाक्क पड्काउने छेउमा राखेर, हरियो तर छिप्पेको
पिसेर है,
ट्वाक्क पड्काइ खायो।
थियो नि भित्र डल्ले खोर्सानी पनि थियो नि, हालेर अलिक खाने
भयो राख। होइन भइहाल्छ, पुग्यो पुग्यो,
पुग्यो।
पुग्यो अब यसले बेलुका भात खाँदैन।
खानुपर्छ नि भात घर गएर।
कस्तो लाग्यो?
दामी
हेभी
हेब्बी
यसलाई पनि ढेँडो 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 ढेँडो।
हेभी भन्छ, यति खाएछ अन्त, यति खाएछ
होइन कहाँ आउनेकै खायो नि हौ, यो त अन्त कस्तो अडिलो हुन्छ।
कम्ती।
तपाईँ डल्लै खान्छ त्यो?
म त कम्ती त खाँदिनँ त।
अब खाएको
अब खान्छु नि।
हेर्न भाँडै अन्त आएको कस्तो दामी छ।
म त त्यति त घाँटी पनि बित्दैन, त्यति त घाँटी पनि बित्दैन।
मान्छे घाँटी पनि भिज्दैन।
म त हेर न अहिले खुवाइ कत्रो रहेछ।
कति चाहिँ मिठो हुन्छ हुन्छ नि अब
खुवाइ चाहिँ अलछिन अलछिन। त्यसो कुसाङ जो गनगन गरेको त
खै होला छिन खै कहाँ हौ, राम्रो त खाएको त राम्रो त हौ।
अलछिन। यहाँ हेर न, हालाई हालाई काम गराइ फेरि है।
काम गरायो भने
कडा
दाउरा ल्याउनु पर्छ, घाँस त ल्याउनु पर्दैन हो।
खानु पऱ्यो नि त हौ। दाउरा है,
पानी
पानी दाउरा पानी।
यति खान्छु म त।
त्यो पनि
खान्छ भने खाँदैन अरे कि खाने?
नखाने नखाने।
खाने र खाने भए
ए
ए कहिले आएको?
ए हिजो आएको थिएँ नि यसै, मलाई आज ढेँडो खानु बोलाएको थिएँ कि यहाँ।
मिठो लाग्यो
दामी मिठो रहेछ।
यताको
हजुर
चम्ची छ त अभि, चम्ची छ त।
खाना हो नि त यो।
भयो खाइसकेँ। कहाँ चम्चीले खान्छ हौ ढेँडो, ठिक लाग्छ है।
खाइसकिसक्यो। चम्चेले नखाँदा रहेछ, चम्चेले नखाँदा रहेछ।
खै चम्चीले खानु हातले
लु जानु
यसैले खाएको
अब म ओछ्यानमा बसेर खान्छु।
दामी पाडे खाने।
यो पहाडे खाना हो नि त।
यो त अडिलो हो नि त यसै डरलाग्दो हो नि,
यसले त कस्तो दामी हुन्छ नि, राम्रो खाना।
यस्तो त पाउँदैन नि हतापता।
पाउँदैन नि। यो त मैले कति साल बाद खाएको अन्त, आमामा कति साल बाद खाएको।
हो र?
हजुर बहुत भएको थियो।
अलिकति खायो हो कम्ती।
यो त उहिले बुढाबुढी बुढापाकाले मात्रै खान्छ नि
अलिकति खायो अरे आज।
हजुर
यस्तो त हो।
हजुर
हजुर बुढा पहिला मेमे हुँदा चाहिँ पुरा खाएँ कि गोरुको मासु मेमे
अँ मेमेले खान्थ्यो नि, बनाउँथ्यो नि त।
के हो यो?
चिया त्यहाँ लिएर लगाइदिएको साधारण।
भित्र खाँदैछ हौ। कस्तो अँधेरोमा गएर खाएको आसेङले चाहिँ
ओछ्यानमा
किन देखाएको मलाई चाहिँ?
ओछ्यानमै खाँदो रहेछ।
यहाँ खानु न टेबलमा बसेर मजाले डाइनिङ टेबलमा बसेर।
आजकल कुसाङ आसेङको उयो चाहिँ तिमीले निभाउँदैछौ।
आसेङ आसेङ
लास्टमा आएको यहाँ नानी चुच्चे हिजो म
केटाहरू आइबस्छ।
के हुन्छ अन्त आयो
घरबाटै चाल पाएको सबसे लास्ट तिमी हो।
अफ गर्नु न के
डाइनिङमा बसेर मजाले खानु न।
आसेङको उयो चाहिँ उसले अहिले उयो गरेको छ क्या।
ए हुन्छ, दामी भयो, दामी भयो आज चाहिँ।
Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme.
आयो भिडियो इन्डै गरेको थिइनँ नि त।
त्यो
ल गाइस अभी हम जा रहे हैं घर। लोरुंग इधर है, हमारा लोरुंग मिल गया है ऊपर जाने के लिए। लोरुंग को ऊपर है ना, लोरुंग का ऊपर है, नीचे पूरा प्रधान बमजान से ऊपर लोरुंग से, ठीक है।
यहाँ त बमजन्सी है भन्न।
थोड़ा बारिश के मौसम
हाँ, बारिश भी हो ना देखो। तो अभी जा रहा हूँ घर। आज का विलेज व्लॉग पसंद आएगा आप लोग को, ठीक है। तो बाय बाय, मिलते हैं नेक्स्ट ब्लॉग में।
अभी थोड़ा बारिश के मौसम में चलते हुए हम लोग परिवार, इसीलिए मौजूद हमारा भाभी भी शामिल है भन्दैन।
हाँ हाँ, स्प्राइट लिएर। हमारा भाभी जी भी नीचे है, देखेको छ कि छैन। पानी पऱ्यो भाइ।
तो गया हमारे फिर जो जो का घर अब नजर आ रहा है थोड़ा प्रकृति का उसका।
जो जो का घर। आमा पानी पऱ्यो नि हौ। खै।